जङ्गल हुँदै, जङ्गलको एकदमै घना जङ्गल पार गरेर हामी दुईजना दाजुभाइ, मेरो अङ्कलको छोरा लोकराज भट्ट अहिले अमेरिका हुनुहुन्छ र म, हामी दुईजना चाहिँ त्यो बाटो हिँड्दै वाइल भन्ने ठाउँमा त्यहाँ चाहिँ पढ्न जान्थ्यौँ। त्यो विद्यालय सामुदायिक विद्यालय हो, झिमे मालिका मावि, अहिले पनि त्यो विद्यालय छ। हाम्रो पढाइ भनेको अहिले सोच्दाखेरि चाहिँ धेरै नै ट्रेडिसनल फिल भइरहेको छ, किनभने हामीलाई चाहिँ अब रेगुलर क्लास पनि हुन्थेन, बिचमा विद्यार्थीहरू बङ्क गरे पनि हुने, हामी छोडेर पनि आउँथ्यौँ कहिलेकाहीँ, अनि टाढा भएको हस्टेल पनि बस्नु पर्थ्यो। एकदमै अप्ठ्यारो अवस्थामा हामीले जुझ्दै स्ट्रगल गर्दै पढेको र त्यो साल एसीमा हामी जहिले निल जान्थ्यो र हामीले चाहिँ एकदमै इज्जत जोगाएको विद्यालयको, र म र मेरो दाई हो, एक दुई महिनाले फरक, हामी दुईजनाले पास गरेर विद्यालयले हामीलाई एकदमै सम्मान पनि गरेको अवस्था हो। हजुरको चाहिँ टाढाटाढाबाट किताबहरू मगाउनु पर्ने, किताब चाहिँ नपाइने अवस्था पनि थियो र नोटबुकमा चाहिँ एउटा कपी भए पुग्थ्यो, एउटा कपी लग्थ्यौँ, यस्तो अवस्था थियो भने। अनि दिउँसभरि काम गर्ने, घरमा सघाउने आमालाई होइन, खेतमा सघाउने अथवा घुम्न जाने, त्यस्तो किसिमको थियो। पढ्नुपर्छ भन्ने सेन्स चाहिँ हाम्रो दाईहरूले पढेको, दाई चाहिँ राम्रो ओहदामा पनि हुन्थ्यो त्यति बेला नै, सरकारी कर्मचारी। प्राइभेट विद्यालय राम्रो हो, सामुदायिक विद्यालय खस्कँदै गएको छ भन्ने भाष्य चाहिँ निर्माण हुन थालेको थियो, किनभने एसएलसीमा नतिजा नै नआउने, तपाईँको धेरै विद्यालय त निलका निल जान्थे सुदूरपश्चिममा।